पहिलो कुरा त के छ भने नेपाली कांग्रेस संसदीय दलले संसदमा प्रस्तुत हुने प्रायःजसो सबै विधेयकमा र त्यसमा पनि महत्त्वपूर्ण विधेयकहरूमा हामीले निरन्तर छलफल गर्ने गरेका छौँ। अब यो शिक्षा विधेयक अहिले जुन विद्यालय शिक्षा सम्बन्धी विधेयक कानुनलाई संशोधन र एकीकरण गर्न आएको विधेयक छ, यो सबैभन्दा महत्त्वपूर्ण मध्येको एउटा विधेयक हो। त्यसो भएको हुनाले त्यसमा आज हामीले सरोकारवालाहरूसँग छलफल गरेका छौँ, जसमा 23 जना वक्ताहरूले आफ्ना धारणा राख्नु भएको छ र झन्डै 20वटा संस्था शिक्षाको क्षेत्रमा काम गरिराखेका 20वटा संस्थाहरूको धारणा हामीले सुन्ने अवसर प्राप्त गरेका छौँ, जसमा आफआफ्ना कोणबाट सबै महत्त्वपूर्ण कुराहरू आएका छन्। अब भोलि 1 बजे हामी विशेषज्ञहरूसँग बसेर र सरकारको पनि यो विधेयक बनाउँदाखेरि यसमा संलग्न हुनुभएका विज्ञहरूसँग पनि बसेर छलफल गर्छौँ। र यसको मुख्य उद्देश्य के हो त भन्दा सबै सरोकारवालाका कुरा सुनिसकेपछि नेपाली कांग्रेसले यो विधेयकलाई समृद्ध गर्नका लागि, यो विधेयकलाई परिमार्जन गर्नका लागि के के कुरा गर्दा यसलाई परिमार्जन हुन्छ, समृद्ध हुन्छ र सबैका भावनाहरू यसमा समाहित हुन सक्छन् भन्ने उद्देश्यका साथ यो गरिया हुनाले हामीलाई परिमार्जन गर्छौँ। आफ्नो क्षेत्रका विषयहरूमा सुझाव छ, जस्तो राहतका शिक्षकहरूको चाहिँ त उहाँहरूको अब यो के अरे सबैले जाँचमा बस्ने अवसर पाउनुपर्छ। अब जो मान्छे पास हुन्छ ऊ पास हुन्छ, जो पास हुँदैन उसलाई चाहिँ त के भनेपछि गोल्डन ह्यान्डसेक गर्नुपर्छ भन्ने कुराहरू पनि उठेका छन्। त्यसरी नै चाहिँ त नगरपालिका महासङ्घ, नगर गाउँपालिका महासङ्घका कुराहरू छन्, संविधान बमोजिम जानुपर्छ भनेर शिक्षक महासङ्घले चाहिँ त हामीले सहमति गरेका छौँ। तर सहमति पछि पनि के असन्तुष्टिहरू छन्, त्यो असन्तुष्टि सरकारले सम्बोधन गर्नुपर्छ, संसदले त्यसलाई चाहिँ त विशेष रूपले ध्यान दिनुपर्छ भन्ने महासङ्घको कुरा छ। नेपाल शिक्षक सङ्घको कुरा पनि त्यही छ। त्यसरी नै अभिभावक सङ्घ अनि व्यवस्थापन सङ्घका सबै कुराहरू छन्।
प्रदर्शन एकदम भव्य प्रदर्शन थियो। 77 जिल्लाबाट साथीहरू आउनुभएको थियो र त्यो सब धेरैभन्दा धेरै प्रतिशत हामीले सम्बोधन गर्ने गरिकन, संशोधन गर्ने गरिकन हामीले चाहिँ सहमति गऱ्यौँ भन्ने हामीले चाहिँ निष्कर्षमा हामी उठेका थियौँ। तर अब राहतका साथीहरूको विस्थापित हुन नपरिकन त्यहाँ चाहिँ आन्तरिक प्रतिस्पर्धा हुनुपर्छ। सबै 20औं वर्षसम्म पढाइसक्नु भएको साथीहरू फेरि अब अयोग्यको बिल्ला फेरिकन बाहिर हामी निस्कन नपरोस् भन्ने उहाँहरूको चाहना हो, त्यो ठिकै हो। तर 75% भनेर एउटै उसमा चाहिँ भर्खरै नियुक्ति हुनुभएका पनि र चाहिँ 20 वर्ष अगाडि नियुक्ति हुनुभएको पनि को चाहिँ एउटै क्राइटेरियाभित्र परेको छ यो 75%ले। अहिले जुन साथीहरूले कुरा उठाइराख्नु भएको छ उहाँहरूको भनाइ चाहिँ मैले के बुझेको छु भने आज पनि अध्यक्ष राहतको चाहिँ अध्यक्षले त्यही भनिराख्नु भएको थियो। अब धेरै लामो समयसम्म काम गरेका साथीको पनि 75% अनि भर्खरै नियुक्ति भएको साथीको पनि 75% यसमा असन्तुष्टि छ भन्ने।
अनि तपाईँहरूले चाहिँ कस्तो खालको सम्झौता गर्नुभयो? त्यो आफूसँगै सडकमा सँगै आन्दोलनमा आएको, सँगै चाहिँ नि जुलुसमा सहभागी भएको, विरोध गरिराखेको तिनीहरूको साथीहरूको पनि माग सम्बोधन नगर्न सक्ने।
हामीले 100% गयौँ के, 100%मा लडाइँ गऱ्यौँ, तर सम्झौता हो। पत्रकार मित्रहरू तपाईँहरूले पनि बुझ्नुपर्छ, गिभ एन्ड टेक हुन्छ। सम्झौतामा सधैँ सबै पनि जितिन्न, सबै पनि हारिन्न के। हामीलाई चाहिँ 75% भनेपछि 50% थियो पहिला आएको, 50-50, अब 75% त्यो प्रोग्रेसिभ हुन्छ र अझै हामी सदनमा पनि त फेरि लड्ने ठाउँहरू रहन्छ भन्ने हिसाबले चाहिँ हामीले गरेको। तर ठिकै छ। अब माइतीघर मण्डलाबाट मैले चाहिँ यो सरकार आज चाहिँ नेपाली काङ्ग्रेसको यो संसदीय दलको चाहिँ उसमा चाहिँ मैले बोलिरहँदाखेरि उहाँहरूले चाहिँ उहाँहरूको सबै कुराहरू सुनिरहँदाखेरि अब मैले अनुरोध गरेको छु माइतीघर मण्डलाबाट बाल शिक्षकहरूलाई र बाल कक्षा शिक्षक साथीहरू, राहतका साथीहरू र अरू अरू चाहिँ सरोकारी साथीहरूलाई चाहिँ विद्यालय पठाउने वातावरण फेरि बनाइदिनु पर्यो। त्यो एउटा थोरै हाम्रा साथीहरूलाई त्यहाँ चाहिँ सडकमा सुताउने काम गर्नु भएन, हामीले त्यही भनेका छौँ। र सम्भवतः अब भोलि विज्ञहरूसँग घनीभूत छलफल गर्छ सरकारले। आज चाहिँ सबै सरोकार समूहको चाहिँ कुरा सुन्ने काम भएको छ।
फेरि अब।
हामीलाई पत्र त हाम्रो आन्दोलन हिजै आइसक्थ्यो, तर पनि जुन दिन चाहिँ हाम्रो यो आन्दोलन चाहिँ लाई छोडेर भागेको महासङ्घले फेरि आधिकारिक हुन खोजिरहेछ। फेरि चाहिँ पत्र काट्दा पनि आन्दोलनरत शिक्षक कर्मचारीहरूलाई पत्र काट्दा पनि फेरि महासङ्घ मार्फत नै आउनुपर्छ भन्ने खालको चाहिँ भाषा र खेल उहाँहरूले खेल्दै हुनुहुन्छ। यो साँच्चीकै त्यो बाहिर सडकमा हुनुभएका तमाम लाखौँ शिक्षक साथीहरूले, कर्मचारी साथीहरूले यो कुरा थाहा पाउनुभयो भने उहाँहरूलाई भोलिदेखि सडकमा हिँड्न पनि अप्ठ्यारो हुन्छ। त्यसैले बेलैमा उहाँहरूले बुझ्नुहोस्, नखेल्नुहोस्। सरकारले पीडित मान्छेलाई बोलाउँदैछ, पीडित मान्छेलाई बोलाउँदाखेरि पीडितका माग मुद्दाहरू सल्ट्याउने जिम्मा सरकारको हो। यो बिचमा बिचौलिया बन्ने काम, युएनको अनमिनको भूमिका खेल्ने काम चाहिँ नेपाल शिक्षक महासङ्घले नगरोस् भन्ने कुराहरू जानकारी गराउँछु। हाम्रो डिमान्ड के हो भने शिक्षा मन्त्रालयमा भएको ड्राफ्टको जुन सम्झौता छ त्यो गृह मन्त्रालयमा गएर तोड्नु भयो, अर्को आयो, त्यसैमा टेकेर हामी सम्पूर्ण 40,000 शिक्षकहरूको व्यवस्थापन अनि इसिडीका शिक्षक साथीहरूको व्यवस्थापन, कर्मचारीहरूको व्यवस्थापन, उच्च माध्यमिक शिक्षक साथीहरूको पनि व्यवस्थापन, अझ त्यो मात्रै होइन बहिरा शिक्षकहरू छन् उहाँहरूको पनि व्यवस्थापन हुनुपर्छ भन्ने हाम्रो आन्दोलनको स्पिरिट हो।